मुलुकमा हामीले भनेका छौँ, धेरै आरोह र अवरोह पार गरेर राजनीतिक कोर्सहरू अगाडि बढे। प्रत्येक राजनीतिक कोर्सहरूले नेपाली नागरिकलाई दुःख दिने कार्यहरू भइरहे। प्रत्येक कार्यले नेपाली नागरिकको मुहारमा अँध्यारोपन ल्याउने कार्यहरू भइरह्यो। केही दिन अगाडि यो मुलुकलाई मार्क्स, माओ र लेनिनले बनाएको मुलुक होइन, पृथ्वीनारायण शाह र तपाईँ हाम्रा पुर्खाले बनाएको मुलुकमा एउटा हाम्रा त्यस्ता पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती मनाउन माला लिएर जाँदा समेत त्यो मालालाई चुडाउने कार्यहरू भयो। त्यो कार्य पनि हाम्रै वर्दीधारी दाजुभाइबाट हो। किन त्यस्तो भयो भन्दाखेरि एउटा विचारलाई सहने शक्ति नभएर हो र विचार मार्फत रूपान्तरण गर्ने शक्ति नभएर त्यहाँका तत्कालीन कमान्डरको चाहिँ एउटा असफलताको कारणले गर्दाखेरि हाम्रो माला चुडियो। त्यो एउटा शान्तिपूर्ण, त्यो एउटा विचारको रूपमा, एउटा प्रतीक र धर्मको रूपमा लगेको माला चुडाउने त्यस्तो कार्य गर्ने कमान्डरज्यूलाई म यहाँबाट उद्घोष गर्छु, तपाईँ एउटा सोचिनुहोस्, तपाईँ विचारमा आउनुहोस्, तपाईँ रूपान्तरमा आउनुहोस्, तपाईँ नयाँ ढङ्गले अगाडि बढ्नुहोस्। त्यसरी तपाईँ माला चुन्ने कार्यहरू नगर्नुहोस्। तपाईँको नाममा, तपाईँले यो नेपाली नागरिकको नाममा त्यहाँ मन्त्री भइसकेका व्यक्तिले पनि कुटाइ खानु भएको छ भन्दाखेरि त्यहाँ डाक्टर सुरेन्द्र भण्डारी लगायत समग्र हामी त्यहाँ फिल्डमै छौँ। त्यहाँ चाहिँ हाम्रा साथीहरूले कुनै बल गरेका छैनन्, तैपनि तपाईँहरू चाहिँ हुलहुज्जत गरिराख्नु भएको छ। त्यस्तो कार्य नहोस् भन्ने हाम्रो हो। हामीले भनेका छौँ, तपाईँहरूको पक्षमा हामी हौँ। तपाईँहरूलाई त साँच्चै भन्ने हो भनेदेखि यहाँका राजनीतिक दलहरूले तपाईँलाई भिडाउने मात्रै काम गर्छन्, तपाईँलाई मानवता विरोधी बनाउने मात्रै काम गर्छन्। तसर्थ हामीले भनेका छौँ, तपाईँहरू विचार गर्नुहोस्। नेपालका लागि नेपाली लगायत यस राष्ट्रिय नागरिक आन्दोलनका साथीहरू आएपछि ससम्मान तपाईँहरूले चाहिँ आफ्नो मार्गमा आफ्नो काम गर्ने वातावरण गर्न दिनुहोस् भन्दै मेरो भनाइलाई छाया पार्छु। धन्यवाद, नमस्कार।
भएपछि, केही मर्यादा भएपछि न कुरा गर्ने हो। रामबहादुर थापा बादल भन्ने त त्यो नेपाल राष्ट्रलाई विघटन गर्नका लागि लिबियाको कर्नल गद्दाफीका हतियार माग्न गएको अपराधी हो, त्यो अन्तर्राष्ट्रिय अपराधी। त्यसको मालिक के प्रचण्डले कति 5000 मारेको जिम्मा लिन्छु भने त्यो रामबहादुरले कति हत्या गरेको छ, त्यो हत्यारा रामबहादुर न्युरेमबर्ग ट्रायलमा जानेवाला छ। त्यस्तोलाई गृहमन्त्री मान्ने हो भने यस्तै दुर्घटना हुन्छ। हाम्रो रक्षा गर्नुपर्ने प्रहरीहरूले हाम्रा खुट्टा भाँच्ने काम, कसको खुट्टा भाँचे त भन्दाखेरि आरके मैनाली आफ्नै चेलीको टाउको फुटाल्ने काम गरे र यी प्रहरीहरूलाई कलङ्कित पार्ने काम कसले गर्यो? अँध्यारो कोठामा बसेको रामबहादुर भन्ने अपराधीले गर्यो। यी अपराधीहरू, यिनीहरूको बारेमा हामीले बोल्नुपर्ने केही बाँकी छैन। यिनीहरूलाई लाज छैन। यिनीहरू दिल्लीबाट पठाइएका, नेपाल मास्न पठाइएका अपराधीहरू। त्यसैले यिनीहरूले यी दलाल, यी विदेशीका भरौटे, यी फासिस्ट, यिनले नेपालको धर्म मास्ने, नेपालका परम्परागत शक्तिहरूलाई काखा लगाउने र नेपाल राष्ट्रलाई निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिगमा जनतालाई जानै नदिने यस्तो फासिस्ट शासन, यस्तो घृणित काम त मुसोलिनी र हिटलरले पनि गरेका थिए। केपी ओली कति निम्न स्तरको अपराधी हो भन्ने कुरा उसले पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन रोकेर उसले नेपाल राष्ट्रको सबभन्दा ठुलो शत्रु हो केपी ओली भन्ने उसले प्रमाणित गर्यो। त्यस्तो शत्रुलाई किन सुरक्षा दिइरहेको नेपालको सेना र प्रहरी? त्यो राष्ट्रघाती अपराधी केपी ओली आज सडकमा हाम्रा भाइ भतिजालाई सुरक्षाको नाममा पठाएर तिनीहरूलाई एक रुपियाँ पनि तिनीहरूको चाहिँ पारिश्रमिक दिएको छैन। उनीहरूले पाउनुपर्ने जुन प्रकारको एउटा भत्ता हो त्यो कसैलाई दिएको छैन, तर आफू अरबौं खरबौं रुपियाँ लुटिरहेको छ। केपी ओली भन्ने लुटेरा, केपी ओली भन्ने अपराधी आफ्नो गाउँमा उसले टावर बनाएको छ 1 अरब भन्दा बढीको।
तर यहाँ सडकमा कोरोनाको विरुद्ध लड्ने यी सिपाहीहरूलाई यिनीहरूको भत्ता दिएको छैन। अस्पतालहरूमा दुःख गरेर काम गर्ने ती सारा स्वास्थ्य कर्मीहरूलाई एक पैसा दिएको छैन। उनीहरू यहाँ आन्दोलन गरिरहेका छन्। आज हेर्नुहोस् त, देशको सुरक्षा गर्ने काममा लगाउनु पर्ने मान्छेहरूलाई पृथ्वीनारायण शाहको शालिगमा फुल लिएर जानेहरूको खुट्टा भाँच्न लगाउँछ। यो केपी ओली भन्ने अपराधी, रामबहादुर थापा भन्ने हत्यारा, यी हत्याराहरूको हामी भर्सना गर्छौँ र यी हत्याराहरूलाई अब आम नेपाली जनताले यिनीहरूसँग कुनै कुरा हामी माग गर्दैनौँ। यिनीहरूलाई त्यहाँ परपट्टि भलाद्मीहरूले पोस्टर टाँसिए जस्तो हामी पोस्टर लिएर हिँड्दैनौँ। यिनीहरूलाई हामी राष्ट्रबाट खेद्नुपर्छ, यी अपराधीहरूको पतन गराउनुपर्छ, यी सारा नेपालीहरू मिल्नुपर्छ, सुरक्षाकर्मीहरू पनि हाम्रा साथमा आउनुपर्छ, सेना पनि हाम्रा साथमा आउनुपर्छ। हाम्रा साथमा आदरणीय गुरुहरू आउनुभएको छ, हाम्रा साथमा महिला दिदीबहिनीहरू आउनुभएको छ, हाम्रा साथमा अब पुरै राष्ट्र आउनेवाला छ र अब यिनीहरूलाई छिटै हामी यहाँबाट लखेट्नेवाला छौँ। र धेरै फुर्ती गरे भने न्युरेमबर्ग ट्रायलमा राखेर यिनीहरूलाई आजन्म कारावास, जति हत्यारा छन्, कसैले भन्छन् 17,000 मारे, कसैले भन्छन् 70,000 मारे, यी कुकर्मी हत्याराहरू, यी लुटेराहरू राष्ट्रलाई आज छिया छिया पारेका छन्। यिनीहरूले ठुला ठुला हवाईजहाज खाएका छन्, लौडा खाएको छ नि केपी ओलीले। र केपी ओलीले के मात्रै खान बाँकी राखेको छ? तपाईँको हेर्नुहोस् त, विश्व ब्याङ्कले नेपालीहरूलाई तपाईँको कोरोनाबाट बच्नका लागि भत्ता दिनु, सुरक्षाकर्मीलाई भत्ता दिनु, स्वास्थ्य कर्मीलाई भत्ता दिनु र जो काम रोकिएका, काम नपाएका मान्छेहरूलाई यसमा भत्ता दिनु भनेर अरबौं रुपियाँ दियो। त्यो सबै केपी ओलीले आफ्ना भाइ भतिजा साला सालीहरूलाई खुवायो। र तपाईँको चाहिँ नि अहिले दिनदिनै झिपझिपी बत्ती जान्छ नि, केपी ओलीको सालाले कस्तो गरेको छ। र यो केपी ओली भन्ने घिनलाग्दो अपराधी हो, रामबहादुर थापा भन्ने अपराधी हो। यी अपराधीहरूले हामीलाई फुलका माला चढाउन जाँदा पनि टाउका फुटाल्छन्, खुट्टा भाँच्छन्। मेरो हेर्नुहोस्, अमेरिकामा मैले सिलाएको यो कोटको बटन छैन, हेर्नुहोस् त, यो बटन यो केपी ओली भन्ने अपराधीले खायो। भ्रष्टाचारीले राष्ट्रको सम्पूर्ण ढुकुटी मात्रै होइन, हाम्रा बटन पनि खायो। कति नपुगेको थियो अपराधीहरूलाई। त्यसैले म तपाईँहरूलाई भन्छु कि अपराधीहरूको विरुद्ध जागरण अभियान सुरु गर्नुहोस्। पृथ्वीनारायणका गुरु गोरखनाथलाई जगाउनुहोस् आफ्नो हृदयमा। र पृथ्वीनारायण शाहले जसरी यो हिमवत खण्ड, यो हिन्दूहरूको महान देश, यो पृथ्वीपति शिवको देशमा जब यसलाई अपवित्र पार्नका लागि जति बेला विदेशी विधर्मी गाई खाने अङ्ग्रेजहरूले यो राष्ट्र कब्जा गर्न खोजेका थिए, त्यति बेला हिमालय खण्डका सम्पूर्ण राजाहरू मिलेर यहाँ बनारसका राजा बलवन्त सिंहले समेत सहयोग गरेर पृथ्वीनारायण शाहलाई स्थापित गरेका हुन्। पृथ्वीनारायण कसैका आफ्नो राज्य विस्तार गर्न र लुट्न गएको मान्छे होइन। पृथ्वीनारायण सारा हिन्दू राजाहरूले मिलेर पृथ्वीनारायणलाई पृथ्वीनारायण बनाएका हुन्। भक्तपुरका राजा रणजित मल्ल, बनारसका राजा बलबन्धन सिंह, त्यो इतिहास युवाहरूले जान्नु पर्दछ। मैले सबभन्दा पहिले के गरेँ, मैले के भन्ठाने भने म जुम्लाको मान्छे, मेरो बाबुबाजेको राज्य उनीहरू श्रीपाँच थिए, सारा पृथ्वीमाथि राज्य गरे। उनीहरूको राज्य कसले खोस्यो? गोर्खालीहरूले खोसे 1846मा। र जुम्लातिर हेर्दै हेरेन, किन हेर्थे भने यहाँ त राणाहरू थिए नि, राजालाई खोपमा राखेर देशलाई लुट्ने राणाहरू, ती राणाहरूले कर्णालीलाई।